Kumudini Homes Secondary School पोखराले आज विद्यार्थीहरूमा कुमुदिनी साहित्यपुञ्जको पदाधिकारीको छनौटको लागि मतदान प्रक्रिया अपनाएको छ। विद्यार्थीहरू मतदानको सम्बन्धमा सामाजिक विषयमा पढ्ने गर्छन्। सो कुरालाई प्रयोगात्मक रूपमै विद्यार्थीहरूलाई सहभागी गराएर आज हामी यहाँ मतदान कार्यक्रम सुरु गर्दैछौँ। यो मतदानमा चाहिँ 8 कक्षादेखि 12 कक्षासम्मका मतदाताहरू छन्। यो साइडबाट चाहिँ महिला उम्मेदवार छात्राहरू चाहिँ यो साइडबाट जानेछन् भित्र भोट हाल्नको लागि। यो रुजु गर्दै हुनुहुन्छ हाम्रो।
सुप्रिया, सुप्रिया, सुप्रिया।
आजको यो निर्वाचन आयुक्त हुनुहुन्छ हाम्रो सर इन्द्र गुरु। सर नमस्कार।
इन्द्र सुवेदी।
इन्द्र सुवेदी गुरु सर नमस्कार।
नमस्कार।
आजको यो कार्यक्रम सन्दर्भमा हजुरलाई केही कुरा बताइदिन अनुरोध गरेँ मैले।
आज हाम्रो विद्यालयमा विद्या कुमुदिनी होम्स माविमा हाम्रा छात्र छात्राहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई मतदान कसरी गर्ने भनेर सिकाइएको छ। किनभने विद्यार्थीले 10-12 मा सामाजिक विषयमा मतदानको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसकारण उनीहरूलाई व्यवहारिक रूपमै मत कसरी राख्ने, मतदान कसरी गर्ने, मतदानको महत्त्व के हो, अनि प्रत्यक्ष निर्वाचन भनेको के हो, समानुपातिक भनेको के हो भन्ने कुरा बाबु नानीहरूलाई बुझाउन खोजिएको हो। र त्यति मात्र होइन, हाम्रो विद्यालय भएको साहित्यिक मञ्चको निर्वाचन पनि हो। साहित्यिक मञ्चको अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र 5 जना सदस्यहरूको प्रत्यक्ष र प्रत्यक्ष निर्वाचन हुन्छ र 4 जना समानुपातिकबाट आउने व्यवस्था पनि गरेका छौँ। हामीले यो विद्यार्थी भाइ बहिनीहरूलाई प्रत्यक्ष निर्वाचन र समानुपातिक निर्वाचन भनेको के हो भनेर बुझाउन गइरहेका छौँ।
यो निकै नै सराहनीय काम लाग्यो। किताबमा सैद्धान्तिक रूपमा पढेथे विद्यार्थीहरूले, अहिले चाहिँ व्यवहारमै उतार्ने भयो होइन सर?
हजुर, एकदमै उनीहरूले सैद्धान्तिक रूपमा पाठ्य पुस्तक पढ्दै आएका थिए। अब त्यसलाई व्यवहारिक रूपमा उतारेर भोलि भविष्यमा मतदाताले गर्नुपर्ने काम के हो भनेर नै भाइ बहिनीहरूलाई सिकाउन खोजिएको र उहाँहरूले सिक्दै हुनुहुन्छ।
कुल मतदाता सङ्ख्याको बारेमा केही जानकारी छ हजुरलाई आजको?
मतदाता सङ्ख्या हाम्रो अहिले 8, 9, 10 र 12 कक्षाका भाइ बहिनीहरूले मतदान गर्दैछन्। हाम्रो 430 जना मतदाता हुनुहुन्छ।
अनि उम्मेदवारको हिसाबमा हेर्दा छात्र अथवा छात्राको बढी सङ्ख्या के छ, के पाउनुभएको छ?
करिब समानुपातिक समावेशी जस्तै छ, किनभने छात्र पनि हुनुहुन्छ, छात्रा पनि हुनुहुन्छ र एकजना अध्यक्षमा छात्र के अरे छात्र हुनुहुन्छ अनि छात्रा पनि हुनुहुन्छ र सदस्यहरूमा छात्र छात्रा दुवै हुनुहुन्छ। र हामीले प्रत्यक्ष निर्वाचनमा समावेशी नभएमा समानुपातिकबाट समावेशीलाई पनि समेट्ने प्रयत्न गरेका छौँ।
यो साह्रै राम्रो काम, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हाम्रो यहाँ सरले चाहिँ रुजु गर्दै हुनुहुन्छ विद्यार्थीहरूको।
गएर
आत्तिएर हुँदै हुन्न नि।
सर नमस्कार। यो डेस्कमा के भइरहेछ सर अहिले?
यो डेस्कमा यहाँ मतदान छिटो भ्याउनु पर्यो भन्ने कुरा भइरहेछ। अनि माथि चारवटामा छाप, तल पाँचवटामा छाप है।
केमा भोट हाल्ने हौ?
कतिले सब्सक्राइब?
यो ठाउँमा चाहिँ मतदाताले चाहिँ मतदान परिचय पत्रमा मतदान पत्रमा छाप लगाउँछन् र यो मतदान बाकसमा लगेर छिराउँछन्। यो कुमुदिनी साहित्य मञ्च मतदान बाकस समानुपातिकतर्फ।
यो नम्बर चाहिँ बिग्रियो है। खासै 10 19 10 A 19 12 यसरी हुनुपर्ने हो। यो भएन, यो नम्बर।
भर्खरै यो मतदान प्रक्रियामा सामेल भएर बाहिरिनु भएको छ तीनजना नानीहरू। आजको यो मतदान प्रक्रियामा सहभागी हुँदा तपाईँलाई कस्तो अनुभव भयो?
हामीले पहिल्यैदेखि नै बुकमा मात्र पढेर आइरहेका, सैद्धान्तिक रूपमा पढेर मात्र आइरहेको थियौँ। तर आज चाहिँ हामीले अब व्यावहारिक रूपमा नै आफूले प्रयोग गरेर मतदान कसरी हालिन्छ भन्ने कुराको जानकारी लिन पायौँ। त्यसको लागि चाहिँ एकदम धेरै खुसी भयो।
हस्, यहाँलाई धन्यवाद। मतदान प्रक्रियामा सहभागी भएर फर्किनु भएको छ नानु।
हजुर नमस्ते।
नानु नमस्ते। यो मतदान प्रक्रियामा सहभागी हुँदा तपाईँलाई कस्तो लाग्यो आज?
मलाई चाहिँ एकदम राम्रो लाग्यो। हाम्रो यो कुमुदिनीमा चाहिँ पहिलोपटक यसरी साहित्य कुञ्जको लागि यस्तो हुँदैछ। अब आउने नयाँ उम्मेदवारहरूले चाहिँ एकदम राम्रो गर्नुहुन्छ अनि अझै कुमुदिनीको साहित्य क्षेत्रलाई अझै आकाश आउनुहुन्छ भन्ने एकदम आशा लाग्यो।
अनि नानुको नाम चाहिँ?
अविष्णा पाली।
अविष्णा पालिके। हस्, धन्यवाद।
उपस्थित हुन अनुरोध गरिन्छ।
अब मतदान सकिएको छ। मतदान पश्चात अब मतपेटिका अहिले सिलबन्दी गर्ने काम हुँदैछ।
हाम्रो मुकेश सरद्वारा।
उम्मेदवारहरूको प्रतिनिधित्वमा मतपेटिका।
कति किलो भन्छ?
यो
यो खोल्नै मिल्दैन केटा हो।
कार्यक्रम भइरहेको छ र अबको केही समयमै हामी
अहिले सम्पन्न भएको यो मतदान प्रक्रियाको मतगणना काम भइरहेको छ। उम्मेदवारहरूको रोहबरमा मतगणना भइरहेको छ।
कलम, उपाध्यक्ष किताब, सचिव चरा, कोषाध्यक्ष कलम।
जम्मा 111 मत प्राप्त गर्न सफल। चरा पार्टीबाट कोषाध्यक्ष, चरा पार्टीबाट कोषाध्यक्ष रहनुभएको छ।
एनसी पुन 111 मत, एनसी तिलिजा पुन। हात उठाएर सम्पूर्ण भोटर्सहरूलाई आफ्नो परिचय दिनुहुन अनुरोध गरे। ल एनसी यो साइडमा आइदिनु होला। र यसरी नै सचिव पदको लागि 120 मत प्राप्त गरेर पुनः चरा पार्टीबाटै लियोन पुन निर्वाचित हुन सफल। उहाँलाई धेरै बधाई लियोन पुन। र उपाध्यक्ष पदको लागि 100 मत प्राप्त गरेर कलम पार्टीबाट उपाध्यक्ष पदमा कलम पार्टीबाट प्रतीक पौडेल निर्वाचित हुन सफल हुनुभएको छ उपाध्यक्षको लागि। र अध्यक्ष पद सबैको दृष्टिकोणमा रहिआएको पद, भाइटल पोस्ट, मुख्य प्रमुख यो कुमुदिनी साहित्य मञ्चको, कुमुदिनी साहित्यिक मञ्चको प्रमुख अध्यक्ष पदमा निर्वाचित हुन सफल 118 मत प्राप्त गरेर चरा पार्टीका योवन श्रेष्ठ निर्वाचित हुन सफल हुनुभएको छ अध्यक्ष पदमा। उहाँहरूलाई धेरै धन्यवाद र उहाँहरूलाई अबिर र माला लगाइदिएर शुभकामना धन्यवाद दिनुहुन साहित्यिक मञ्चको यो 15 जना सदस्य कार्य समिति सदस्यले कुमुदिनी साहित्यिक मञ्चलाई आशा गर्दछौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद तथा नयाँ कार्यकाल अबको केही क्षणमा पाउनु नै हुनेछ। प्रमाणपत्र सहित यहाँहरूलाई बधाई ज्ञापन गरिनेछ। यस पछाडि शपथ ग्रहणको लागि ले पढेका वाक्यहरू तपाईहरूले रिपिट गर्नुपर्ने हुनेछ। तयारी अवस्थामा रहिदिनु होला।
म आफ्नो नाम सम्झने, आफूले सम्झने। कुमुदिनी होम्स
कुमुदिनी होम
साहित्यिक मञ्चको
साहित्य मञ्चको पदमा
पदमा आफ्नो पद सम्झनु होला, अध्यक्ष उपाध्यक्ष आफ्नो पद सम्झनु होला। निर्वाचित भएकोमा
निर्वाचित भएकोमा आफूलाई
आफूलाई गौरवान्वित ठानेको छु।
गौरवान्वित ठानेको छु।
म यस संस्थाको
म यस संस्थाको उन्नति र
उन्नति र प्रगतिका लागि सधैँ लाग्नेछु।
प्रगतिका लागि सधैँ लाग्नेछु।
म यस संस्थाको गोपनीयता राख्नेछु।
म यस संस्थाको गोपनीयता सधैँ कायम राख्नेछु।
यस
यस संस्थामा
संस्थामा रहँदा वा नरहँदा
रहँदा वा नरहँदा
म यस संस्थाको नियम विरुद्ध
म यस संस्थाको नियम विरुद्ध
कुनै पनि काम
कुनै पनि कार्य गर्ने छैन।
गर्ने छैन। यस संस्थाको
म यस संस्थाको हित तथा विकासका लागि सबैसँग
हित तथा विकासका लागि सबैसँग सहकार्य गरेर
सहकार्य गरेर
अगाडि बढ्नेछु।
अगाडि बढ्नेछु।
जय कुमुदिनी होम साहित्यिक
जय
सदन, साहित्यिक मञ्च भन्न जय।
पहिला त म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले म माथि राखेर दिएको तपाईँहरूको मत, तपाईँहरूको विश्वासलाई म टुट्न दिने छैन। कुमुदिनी होम्समा भएको साहित्य क्षेत्रको म अझै विकास गर्ने सबै प्रयास, सक्दो प्रयास गर्नेछु। म लगायत मेरा साथीहरूले, भाइहरूले पनि मसँगै हितका लागि नै काम गर्नेछ भन्ने म ठुलो आशा राख्दछु। र अन्त्यमा म फेरि पनि आफ्नो महत्त्वपूर्ण मत दिनुभएको मेरा साथीभाइहरू र भाइ बहिनीहरूलाई धन्यवाद भन्दै यो स्पिच लिन लेख्न मद्दत गर्नुभएको।
साहित्यिक मञ्चको निर्वाचन भएकोले त्यसलाई निर्वाचन आयोगले वडामा कसरी चुनाव गर्छ, प्रदेशको संसदको चुनाव कसरी गर्छ, सङ्घीय सांसदको चुनाव कसरी गर्छ भन्ने जसरी नै एकदम त्यही तरिकाले हिजो चुनाव सम्पन्न भएको छ। हाम्रो प्रमुख निर्वाचन आयुक्त इन्द्र सर लगायत सम्पूर्ण टिमलाई एकचोटि जोरदार ताली बजाइदिउँ सबैले। र दिपेन्द्र सरले पनि धेरै मेहनत गर्नुभयो, त्यसको लागि पनि धेरै एकदम जोरदार ताली, र अन्य सरहरूलाई पनि। र यो हामीले मतदाता शिक्षा भनेको अहिले 12 को विद्यार्थीहरू र 10 को विद्यार्थीहरूलाई 2084 को चुनावमा काम लाग्छ। त्यस बेलासम्म 10 क्लासको विद्यार्थीहरू र 12 क्लासको विद्यार्थीहरूले पनि भोट खसाल्न पाउनेछन्। त्यसले एउटा अनुभव भयो र अन्य 8, 9, 10 का विद्यार्थी भाइ बहिनीहरूलाई एउटा अनुभव भयो र अन्य क्लासका विद्यार्थी भाइ बहिनीहरूले चुनाव कसरी हुन्छ।